कसैले भन्दै थियो, दाई तपाई त नयाँ कुरा गर्ने मान्छे। सायद म नयाँ जीवन जिउने मान्छे हुँ, नयाँ अनुभव गर्ने मान्छे हुँ, सिक्नलाई प्रतिपल इच्छुक रहने मान्छे हुँ। यसर्थ मानिसहरूलाई भान हुन्छ म नयाँ कुरा गर्छु। म नयाँ कुरा गर्दिनँ, म प्रतिपल जीवन बाँच्दछु र प्रतिपल सजग भएर म जीवन बाँच्दछु भने नि त्यो जीवनबाट नयाँ अनुभव प्रतिपल प्राप्त हुन्छ र त्यो प्रतिपल प्राप्त भएको अनुभवलाई म विचारको माध्यमद्वारा प्रकट गर्छु, तब त्यो नयाँ विचार प्रतीत हुन्छ र त्यसको आधार नवीन अनुभवलाई आत्मसात गर्ने एउटा कलाबाट निर्मित हुन्छ। हो, यसर्थ साथीहरूले भन्ने गर्छन् मलाई कि म नयाँ कुरा गर्ने मान्छे हो। यस आधारमा भन्ने हो भने म नयाँ कुरा गर्ने मान्छे हुँ। यहाँ पुरानो, यहाँ अतीत, यहाँ विगत जीवनको आधारशिला हुन सक्दैन र त्यसलाई जीवनको आधारशिला मान्न थालियो भने नि जीवन बोझिल बन्छ। जीवन नवीनताबाट चुकिरहेको हुन्छ र हामी भविष्यको परिकल्पना गर्छौँ भने पनि हामी जीवनको नयाँ अनुभवबाट चुकिरहेका हुन्छौँ। लाग्छ म विरोधाभासी कुरा गरिरहेको छु, तर म विरोधाभासी होइन नि, सुस्पष्ट संवाद गरिरहेको छु। किनभने मैले विगतको बोझ, अतीतको स्मृतिको बोझ बोक्न छोडेको अनन्त समय भयो र भविष्यको कल्पनामा भयग्रस्त जीवन बाँच्न छोडेको पनि बहुत लामो समय भइसक्यो। तब न जिन्दगी हलुङ्गो छ, तब न जिन्दगी कुनै पनि बोझले थिचिएको छैन र काल्पनिक बोझले नथिचिएको जीवन सङ्कीर्णतालाई जीवनको आधार मान्दैन नि, बरु अस्तित्वको फैलावटलाई प्रतिपल आत्मसात गर्न सक्छ त्यो जिन्दगी, जुन जिन्दगी वर्तमानमा स्थित छ। न विगत न भविष्य, वर्तमान, वर्तमानमा स्थित जिन्दगी युवा जिन्दगी हो। तपाईँको देहको उमेर वृद्ध भइसकेको छ, तर तपाईँ वर्तमानमा स्थित हुनुहुन्छ भने तपाईँको जीवन युवा जीवन हो। तपाईँ त्यही वर्तमानमा नयाँ नयाँ अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईँ विगतप्रति आसक्त हुनुभयो भने तपाईँ नयाँ अनुभवबाट चुक्नुहुन्छ। त्यसैगरी तपाईँ भविष्यको लालचबाट बाधित हुनुभयो भने पनि तपाईँ जीवनको नयाँ अनुभवबाट चुक्नुहुन्छ, किनकि जीवनको अनुभव वर्तमानमा मात्रै सम्भव हुन्छ र प्रतिपलको वर्तमानमा हामी सजगतापूर्वक जीवन बाँच्दछौँ भने नि त्यो प्रतिपलको सजगताले भरिएको जीवन नवीन जीवन हुन्छ। तपाईँले प्रत्येक वर्तमानमा लिने श्वास नवीन श्वास हो। तपाईँले प्रत्येक वर्तमानमा बाहिर छोड्ने श्वास पुरानो श्वास हो। वर्तमान।
बहुत छोटो हुन्छ र त्यो वर्तमानलाई तपाईँ जीवन र मृत्युको दुई किनारमा हेर्न सक्नुहुन्छ। तपाईले भित्र लिनुभएको श्वास जीवन हो भने तपाईले बाहिर फाल्नुभएको श्वास मृत्यु हो। यदि हामी यो वास्तविकतालाई जानेर सजगतापूर्वक जीवन जिउँछौँ भने हामी मृत्यु अचानक आयो, मृत्यु असामयिक भयो, यस्ता शब्दहरू भन्न छोड्छौँ र हामी जीवन र मृत्यु प्रतिपल भोगिरहेका हुन्छौँ। केवल हामी एउटा जडतालाई यसरी पकड्छौँ नि, मृत्युमा निर्मित भइरहेको जीवनलाई यदि हामी जडतालाई पकड्छौँ भने देख्न सक्दैनौँ र जीवनमा घटित भइरहेको मृत्युलाई पनि हामी यदि जडतालाई पकड्छौँ भने अनुभूत गर्न सक्दैनौँ। तब हामीलाई लाग्छ कि मृत्यु अचानक भयो, जन्म अचानक भयो। यो मिथ्या दृष्टि हो, मलाई यस्तो लाग्छ। यो सम्यक दृष्टि होइन नि। तपाईको या भनौँ यस अस्तित्वमा जति पनि जीवहरू छन् तिनीहरूको जीवनको निर्माण र विनिर्माण अकारण र अचानक हुँदैन। त्यहाँ अस्तित्वको निरन्तर भूमिका रहन्छ र यो सत्यलाई आत्मसात गर्नको निमित्त हामीले वर्तमानमा निर्मित भइरहेको जीवन र त्यही जीवनको माझ निर्मित भइरहेको मृत्यु, अघि मैले एउटा इसारा गरेँ नि, हामीले भित्र लिएको श्वास जीवन हो भने बाहिर फालेको सास मृत्यु हो। र जीवन र मृत्युको यो सन्निकटतालाई जब व्यक्ति सजग भएर निहाल्छ नि साक्षी भावको साथ, तब जीवन बोझिल हुँदैन, न मृत्युको भय सघन बन्दछ। हो, यो जीवनको लागि साधना हो। जीवनको साधना केवल आसनका जड अभ्यासहरू जीवनका साधना होइनन् नि। हो, हामीले सत्यहरूलाई जान्नु छ भने सजगता जरुरत हुन्छ र ती जड आसन अभ्यासहरू त हाम्रा आदतहरूलाई विनिर्मित गर्न प्रयोग गरिएका हतियारहरू हुन्। जसरी शरीरमा काँडा पस्यो भने अर्को तिखो काँडा जस्तै सियोले हामी काँडा निकाल्छौँ नि, तर त्यो सियो औषधि होइन नि, त्यसले पनि हाम्रो शरीरलाई घोच्ने काम गर्छ, बिज्ने काम गर्छ। र काँडा निकाल्यो भनेर यदि आसक्त या भावुक भएर सियोलाई फेरि त्यो काँडा गडेको ठाउँमा लगाइयो भने अर्को पीडा हुन्छ। हो, हामीले हाम्रा जड आदतहरूलाई विनिर्मित गर्नको निमित्त जड आसन, जड सङ्कल्पहरू लिन्छौँ नि, तिनीहरूलाई ध्यान हामीले मान्ने दुस्साहस गरियो भने हामी सजगताबाट चुक्छौँ। हामी वर्तमानको जीवन, वर्तमानको मृत्युबाट चुक्छौँ र हामीलाई सत्यको सहज बोध प्राप्त हुँदैन। तथापि हामी आसन, साधना, योगाभ्यासका जड आदती बन्छौँ र यो पनि पीडादायी घटनाको रूपमा निर्मित हुन्छ यदि आदत बने, यी चिज बने। र मैले अघि भने नि, जुन जड आदतहरूलाई विनिर्मित गर्नको निमित्त हामीले नयाँ जड आदतहरू उपयोग गर्छौँ, यसको अर्थ ती आदत आदत बनुन् यो होइन नि। पुराना आदतहरू विनिर्मित भइसकेपछि ती आदतहरूलाई पनि हामीले छोड्नुपर्छ। जसरी हामी बिरामी भएर औषधि खान्छौँ र स्वस्थ भएपछि औषधि पनि छोड्छौँ हो, साधकले यो यथार्थलाई आत्मसात गरेन भने नि त्यो साधक जड आदतहरूको पुनः पुनः शिकार बनिरहन्छ। आजलाई यति भन्छु। प्रेम नमन।